नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई इमोको एउटा सेटिङको बारेमा जानकारी गराउँदैछु, जस्तो कि तपाईहरुको इमोमा अटोमेटिक फोटो भिडियो सेभ हुन्छ या सेभ भएर ग्यालरीमा बस्छ भने तपाईहरुको लागि यो धेरै नै महत्त्वपूर्ण हुनेछ। किनकि आजको यस भिडियोमा मैले ती अटो भिडियो या फोटो सेभ हुने कसरी बन्द गर्ने भन्ने बारेमा आज सिकाउँदैछु। यदि साथीहरू तपाईहरुले यस भिडियोको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र भिडियोलाई सेयर गर्नुहोस्। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube channel. तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। लौ त साथीहरू सुरु गरौँ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको इमो ओपन गर्नुहोला। इमो ओपन गरिसकेपछि तपाई तल देख्न सक्नुहुन्छ तिनवटा धर्सा दिएको छ, यसमा ट्याप गर्नुहोला एकचोटि। यसमा ट्याप गरिसकेपछि तपाईहरुको मोबाइल यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो चक्रको जस्तो आइकन, यो सेटिङ्समा जानुहोला। यसमा गइसकेपछि तपाई तल जानुपर्ने हुन्छ। तल गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ स्टोरेज, यो स्टोरेजमा तपाईले एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईले यहाँ दुईवटा अप्सन पाउन सक्नुहुन्छ, देख्नु स्टोर फोटो या स्टोर भिडियो। तपाईले यतातिर छेउतिर देख्न सक्नुहुन्छ दुईवटा बक्स, यो दुईवटा बक्समा बाई डिफल्ट टिक लागेको हुन्छ, किनकि जति बेला तपाईले इमो ओपन गर्नुहुन्छ, इमो एकाउन्ट बनाउनुहुन्छ, त्यति बेला नै यो बाई डिफल्ट टिक लागेको हुन्छ र तपाईहरुको मोबाइलको ग्यालेरीमा गएर अटो भिडियो र फोटो सेभ भएर बस्छ। यी दुईटालाई तपाईले अफ गर्नुभयो भने तपाईको इमोका जति पनि फोटो भिडियोहरू थिए त्यो अटो सेभ हुने छैन र तपाईहरुको स्टोरेज पनि बचाउन सक्नुहुन्छ यस तरिकाबाट। त्यसको लागि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो बक्सलाई तपाईले यसरी अनटिक गरिदिनु होला र यति गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइलमा इमो एकाउन्टमा जति पनि ती फोटो भिडियो जति पनि अटो सेभ हुन्थ्यो ती अफ हुनेछ यो तरिकाले। हस् त साथीहरु, आजलाई यति सानो जानकारी थियो। तपाईहरुलाई कस्तो लाग्यो? यति मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोका तलपट्टि रातो बटनमा सब्सक्राइबको बटन देखिँदैछ, त्यसमा टच गरेर छेउमै आएको घन्टीलाई टच गर्नुहोला, किनकि यस technicalpk.com च्यानलमा तपाईहरुले एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ। हस् त, धन्यवाद।